सहभागी त छुइनँ, तर पहिलाको जुन खेल मैदान हो त्यसको विषयमा भनौँ, अनि एउटा यो बहुप्राविधिक शिक्षालय त्यतिखेर बजेटिङ पनि भएको थियो 20-25 लाख रुपियाँ, त्यसको जग्गा खोज्ने यो हाङदेवादेखि चाहिँ निकै धेरै चाहिँ टिम बनाएर चाहिँ कुदेको चाहिँ हो। अनि त्यसो गर्दाखेरि चाहिँ अब बिचमा चाहिँ सफल नभएको नै होला। अब अन्ततः खेल मैदान अलिक तल प्राप्त भइसके पछाडि त्यहीँ भए पनि हुन्छ भन्ने अघि खड्क विक्रम सरले राखे जस्तो केही नहुनुभन्दा त्यहाँ हुन्छ कि भनेर पुगेको जस्तो चाहिँ अवस्था मलाई पनि लाग्छ। त्यहाँ तलको खेल मैदान मेरो आफ्नो हिसाबले पनि यसो हेर्ने भने त्यो त्यस्तो धेरै उपयोगी चाहिँ हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, त्यो पर्सनल हिसाबले हेर्दा। जस्तो मानौँ एउटा राजनीतिक दलले कार्यक्रम गर्नु पऱ्यो भने त्यहाँसम्म जाने भन्दा यता रोडमै बरु भाषण गर्दो रहेछन् होइन, देखि लिएर अब गेमै खेलाउँदाखेरि पनि जसरी चाहिँ हाम्रो स्कुलमा चाहिँ जसरी फ्लो बढ्थ्यो त्यो फ्लो चाहिँ त्यहाँ हुने स्थिति चाहिँ अलि भौगोलिक हिसाबले टाढा भएको कारणले हुँदैन जस्तो
हेलो, म
अहिलेलाई।
खालको चाहिँ अहिलेलाई चाहिँ होइन। त्यो तलको चाहिँ त्यो बेला चाहिँ अब हामीले त्यो विकल्पको हिसाबले यहाँ भए पनि बनाउँ भन्ने हिसाबले त्यहाँ निष्कर्षमा पुग्यो होला। यद्यपि अब अहिले हेर्दाखेरि चाहिँ बजार मलाई त लाग्छ अहिले यो रिठे पोखरी भन्ने ठाउँ पनि अझै टाढा हुने रहेछ। नजिक पाएदेखि त हामीले त यो अस्ति महोत्सव गरेको ठाउँतिरको चाहिँ एकदम भूगोल चाहिँ उपयुक्त भूगोल चाहिँ हो जस्तो लाग्छ। पाइयो भने चाहिँ बरु अझ म त के भन्छु भने त्योभन्दा राम्रो ठाउँ पाइयो भने बरु यो अप्सनलाई अझै खुल्ला चाहिँ स्थगित गर्दै अरू थप अझै नजिकको अलि क्षेत्र पाइयो भने चाहिँ बरु त्यो पनि अझै माग गर्ने हो कि जस्तो लाग्छ एउटा होइन। दोस्रो कुरा चाहिँ अब यहाँको बजारको र सबैको भनौँ न आवश्यकताले गर्दा यहाँ एउटा चाहिन्छ नै, त्यसको लागि खेल मैदान हामीले एउटा रङगशाला बनाउनै पर्छ। तलको चाहिँ मिल्छ भने चाहिँ यो दुईवटा रङगशाला प्राविधिक हिसाबले मिलेन भने चाहिँ त्यसलाई चाहिँ अब हामीले बहुप्राविधिक शिक्षालय बनाउने भनेर पहिला हामी लागेको नसकेकै हो। बरु यो चाहिँ यहीँबाट एउटा भनौँ न तलैबाट सरजमिन उठाएर अझै त्यहाँनिर चाहिँ जग्गा पर्याप्त पनि रहेछ, किनभने अब 30-35 रोपनी माथि दुईवटा थप्दाखेरि त चाहिँ 60-70 रोपनी त अलरेडी भइहाल्यो। अब अलिकति थप्दाखेरि चाहिँ तपाईँको त्यो बहुप्राविधिक शिक्षालय चल्ने देखियो
हजुर, मलाई पानी ल्याऊ।
पानी ल्याऊ।
तल, भनेपछि त्यो चाहिँ तपाईँको प्राविधिक शिक्षालय चल्ने ठाउँ चाहिँ मैले उपयुक्त ठाउँ चाहिँ त्यहाँनिर म आफूले चाहिँ महसुस गरेँ यहाँ चाहिँ, किनभने त्यो ठाउँ पनि अलिकति प्लस तलतिरको जग्गा रहेछ भने त त्यसलाई मिल्यो भने चाहिँ बरु अब हामीले त्यसलाई पनि उपयोगी बनाउने हो भने खेल मैदानभन्दा हामीले त्यो एउटा शिक्षालय चाहिँ प्राविधिक शिक्षालयमा त्यसलाई डेभलप गरेर त्यसलाई नामाकरण गरेर त्यसलाई अगाडि बढाउने र खेल मैदानको हिसाबले चाहिँ बरु यहीँ नजिकै अथवा रङगशाला चाहिँ बजार नजिकै बनाएर अगाडि बढ्यो भने चाहिँ उपयुक्तै हुन्छ भन्ने लाग्छ।
खै अनि तपाईँको तपाईँकै।
र त्यसको निम्ति नगरपालिकाले जो प्रोसेस गरेको छ यसलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ सपोर्ट नै छ होइन, यसलाई चाहिँ सम्पन्न हुनुपर्छ भन्ने चाहिँ राय नै छ। अझै भयो भने त्योभन्दा नजिक होइन, अब भएन भने त्यसलाई पनि हामीले विकल्पको रूपमा चाहिँ फेरि पनि सफल बनाउनेतिर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र मिल्दा अब अघि आए जस्तै अब त्यसलाई हामीले प्राविधिक शिक्षालयमा चाहिँ डाइभर्ट गर्न सकेन भने फेरि त्यसलाई चाहिँ नष्ट हुनबाट चाहिँ फेरि त्यसलाई चाहिँ एउटा भनौँ न त्यो वेस्टेज हुनेबाट चाहिँ फेरि जोगाउनुपर्छ र त्यसलाई पनि केही काम चाहिँ चलाउसम्म चाहिँ फेरि बनाउन चाहिँ हामी सबैको दायित्व हो जस्तो लाग्छ है। यत्तिकै हामीले त्यसलाई छोड्यौँ भने चाहिँ त्यो त कुनै पनि अर्थ भएन। कुनै त्यस्ता खालका विशेष मेलाहरू, कुनै त्यस्ता खालका विशेष कार्यक्रमहरू गर्न त सकिन्छ त्यहाँ पनि, भयो भने चाहिँ त्यसलाई पनि सम्पन्न गर्नका लागि चाहिँ स्थानीय सरकारले त्यसलाई पनि प्राथमिकतामा राख्नुपर्छ। मिल्यो भने चाहिँ त्यसको लागि स्थानीय सरकारले पहल गरेर त्यतातिर लैजाओस् भन्ने मेरो सुझाव चाहिँ रह्यो। यति नै हो मेरो। हस्।